जनयुद्ध चलिरहेकै बेलामा जब दरबार हत्याकाण्ड भयो, हत्याकाण्ड भइसकेपछि ज्ञानेन्द्र शाही चाहिँ सरकारमा आयो।
हो।
सरकारमा आइसकेपछि त्यसपछिको चाहिँ नेपाली सेनाको दिशा अथवा सरकारको दिशा कता गयो त भन्दाखेरि चाहिँ अमेरिकी सेनासँग सम्झौता गरेर हतियार लिएर आउने, अब विभिन्न ढङ्गले आर्थिक सहायताहरू लिने, तालिम प्रशिक्षणहरू गर्ने र गर्दै गर्दै गएर चाहिँ अमेरिकन प्लान अनुसारको रेन्जर बटालियन बनायो। नेपाली सेनाभित्र रेन्जर बटालियन बनायो र रेन्जर बटालियन बनाएर माओवादी विरुद्धको अभियानमा चाहिँ एउटा अपरेसन सञ्चालन गर्ने प्रक्रियामा तीव्रतर रूपमा अगाडि बढ्यो। अमेरिकन हतियार लिएर आएको रिकर्डेड छ, सम्झौता गरेको रिकर्डेड छ, हैन? र त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ माओवादीको विरुद्धमा अपरेसन गरेर समाप्त गर्नुपर्छ भन्ने कुरा रिकर्डेड छ। त्यसपछि बृहत शान्ति सम्झौता, 12 बुँदे सम्झौता विरोध गरेको चाहिँ अमेरिकाले विरोध गरेको कुरा रिकर्डेड छ। बृहत शान्ति सम्झौताको चाहिँ विरोध गरेको कुरा रिकर्डेड छ, हैन? नेपाल माओवादीसँग सम्झौता गरेर संविधान सभा आयोजना गर्ने, यो गर्ने, यो सब कुरा बेठीको भनेर चाहिँ खुलेआम रूपले उहाँहरूले विरोध गर्दै आइराख्नु भएको छ। राज्यको कुराको बारेमा माओवादीलाई आरोप लगाउने कुरा त 100% बेठीक कुरा हो नि। यो त चाहिँ यो त आग्रह हो नि, त्यो त दुराग्रह हो नि, पूर्वाग्रह हो नि।
किन आरोप लागिरहेको छ? अहिले त्यो प्रचार त गरिएको छ,
यो त चाहिँ आग्रहपूर्ण दुराग्रहपूर्ण ढङ्गले, हैन, अनर्गल प्रचार गरेर बदनाम गराउनका लागि चाहिँ आफ्नो चरित्र छोप्नका लागि अनि अर्कालाई चाहिँ त्यो दोष थुपारेर आफ्नो चरित्र छोप्नलाई गर्ने कुरा आरोपहरू हुन्। त यस्ता वाहियात खालका चाहिँ अनर्गल खालका प्रचारको पछाडि लाग्नुको कुनै अर्थ र औचित्य पनि छैन। त्यो जस्टिफाई नै नहुने खालको कुरा, सामान्य प्रोसिड्युर पनि थाहा नभएको, जस्टिफाई पनि हुन नसक्ने खालको कुराको पछाडि लाग्ने कुरा त हुँदैन नि,
माओवादीले नै थाहा नभएको कुराहरू बाहिर प्रचार गरिएको छ। उसो भए
होइन? यो त तपाईँको चाहिँ अब थाहा नभएको भन्दा पनि चाहिँ तपाईँ के हो त भन्दाखेरि यो चाहिँ मतलब यो प्रक्रिया नै को हिसाबले उनीहरूको अनुदान दिने, सहयोग लिने दिने प्रक्रियाको हिसाबले नै प्रष्टै छ त, हैन?
युद्धकालमा भएको सम्पत्ति जफत, हत्या, अपहरण जस्ता घटनाहरूको जिम्मेवारी चाहिँ अब अहिले कसले लिने त? त्यस्तो घटनाहरू अझै पनि त निष्कर्षमा पुगेको छैन।
होइन, अब यो त युद्धको चाहिँ होइन, मतलब युद्ध भन्ने बित्तिकै हिंसा मुक्त अथवा द्वन्द्व मुक्त अथवा चाहिँ भौतिक रूपले कतिपय क्षतिहरू मुक्त भन्ने कुरा त दुनियाँमा त कहीँ पनि हुँदैन त, हैन?
परिवर्तनका लागि त्यो
निश्चित रूपले चाहिँ युद्ध भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ फर्स्ट वर्ल्ड वारमा चाहिँ लाखौँ मान्छे मरे चाहिँ त्यसको जवाबदेही को, हैन? सेकेन्ड वर्ल्ड वारमा लाखौँ मान्छे मरे चाहिँ त्यसको जवाबदेही को, हैन? त्यो युद्ध भन्ने कुरा त युद्धको सार्वभौम नियम भन्ने कुरा त के हो त भन्दाखेरि युद्धमा चाहिँ तपाईँको चाहिँ रक्तपात विहीन हुन्छन् भनेर त भन्न मिल्दैन। रक्तपात पूर्ण चाहिँ प्रकारकै हुन्छ युद्ध भनेर भनेको। भौतिक रूपले क्षतिहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन, भौतिक क्षतिहरू हुन्छन् चाहिँ, हैन? अहिले मध्यपूर्वमा युद्ध चलिरहेको चाहिँ अवस्था हो, चाहिँ थुप्रै क्षतिहरू भइरहेको छ, हैन? युक्रेनमा चाहिँ युद्ध भइरहेको अवस्था हो, थुप्रै क्षतिहरू भइरहेको चाहिँ छ। युद्धको त यो त सार्वभौम नियम हो नि, सार्वभौम नियमभन्दा फरक ढङ्गले चाहिँ कुरा गर्न मिल्छ?
ठिक।
त्यसकारणले सरकारको खेलमा नरहेको कुरा त पटक पटक भन्दै आइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अहिले सरकारको खेलसँग जोड्नुको त कुनै अर्थ र औचित्य देखिँदैन, हैन? अब अहिलेको सन्दर्भमा मैले अघिदेखि नै बारम्बार भनिरहेको छु, अहिले एजेन्डामा जोड दिनु पर्यो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब तपाईँहरूको पार्टीको मूल विचारधारा भनेको त साम्राज्यवाद विरोधी हो नि त, होइन? तर अहिले पश्चिमा लगानीमा तपाईँहरूको संलग्नता कसरी उचित ठहरिन सक्छ त, अहिले जुन आइरहेछ बाहिर?
ल, अलिक प्रश्न बुझिएन।
यो जुन पश्चिमा लगानीमा तपाईँहरूको संलग्नता भनेर जसरी बाहिर आइरहेको छ नि यो माओवादी पार्टीको, अनि यो चाहिँ कसरी उचित हुन सक्छ? तपाईँहरू त आफै पनि साम्राज्यवाद विरोधी हो नि त, होइन र?
संलग्नता भनेर चाहिँ कस्तो प्रकारको संलग्नता हो? संस्थागत संलग्नता त हुन सक्ने कुरो भएन। अब इन्डिभिजुअली रूपले कोही व्यक्ति विशेष चाहिँ त्यस्तो कुनै प्रकारले चाहिँ सम्पर्क सम्बन्धहरू जोडिएको रहेछ भने व्यक्तिको जवाबदेहीको कुरा भयो, हैन? संस्थागत रूपले त त्यस्तो चाहिँ खोइ त्यस्तो संलग्नता भन्ने त देखिँदैन।
जस्तो अब केही दस्तावेजहरूले देखाउँछन् कि यो संविधान सभा नेपालको गठन गर्दाखेरि पनि पश्चिमी संस्थाहरूको योजनामा बन्यो भनेर, यसमा तपाईँको धारणा के छ?
त्यो त मान्छेहरूले आरोप लगाउनलाई लगाउने कुरा मात्रै हो, यसको कुनै यथार्थता छैन, सत्यता छैन। त्यस कारणले गर्दाखेरि मान्छेहरूले आरोप लगाउनेहरूले जे पनि भन्न सक्छ, त्यो पुष्टि हुने खालको विषय चाहिँ परेन। यो चाहिँ किन भन्दाखेरि 10 वर्षको जनयुद्धको विकासको क्रममा जब एउटा ढङ्गले एउटा परिवर्तनलाई एउटा गतिशील ढङ्गले अगाडि बढ्ने प्रक्रियामा गइरहेको सन्दर्भमा तत्काल चाहिँ ज्ञानेन्द्र शाहको नेतृत्वमा एक प्रकारले नयाँ तपाईँको चाहिँ दरबार हत्याकाण्ड पश्चात नयाँ जो गभर्मेन्ट बन्यो त्यसले एक प्रकारले पश्चिमाहरूको नीतिलाई अनुसरण गर्दै खास गरी अमेरिकासँग सैन्य गठबन्धनको प्रक्रियाबाट अगाडि बढेर चाहिँ हतियार, सैन्य तालिमहरू, प्रशिक्षणहरू अनि चाहिँ लगायतका थुप्रै चिजहरू लिएर आउने र चाहिँ होइन, मैले भन्न खोजेको चाहिँ कुरा कहाँ हो त भन्दाखेरि चाहिँ जनयुद्ध चलिरहेकै बेलामा जब दरबार हत्याकाण्ड भयो, हत्याकाण्ड भइसकेपछि ज्ञानेन्द्र शाही चाहिँ सरकारमा आयो।
आर्थिक सहायता भएन संविधान सभा गठन गर्दाखेरि?
सरकारमा आइसकेपछि त्यसपछिको चाहिँ नेपाली सेनाको दिशा अथवा सरकारको दिशा कता गयो त भन्दाखेरि चाहिँ अमेरिकी सेनासँग सम्झौता गरेर हतियार लिएर आउने, अब विभिन्न ढङ्गले आर्थिक सहायताहरू लिने, तालिम प्रशिक्षणहरू गर्ने र गर्दै गर्दै गएर चाहिँ अमेरिकन प्लान अनुसारको रेन्जर बटालियन बनायो। नेपाली सेनाभित्र रेन्जर बटालियन बनायो र रेन्जर बटालियन बनाएर माओवादी विरुद्धको अभियानमा चाहिँ एउटा अपरेसन सञ्चालन गर्ने प्रक्रियामा तीव्रतर रूपमा अगाडि बढ्यो। त्यस कारणले गर्दाखेरि त्यो परिघटनाले के देखायो त भन्दाखेरि चाहिँ विदेशी हस्तक्षेप चाहिँ तीव्रतर रूपमा बढ्यो भन्ने भइसकेपछि अब त्यो अवस्थामा देशभित्रका फोर्सेसहरूको बिचमा, शक्तिहरूको बिचमा, दलहरूको बिचमा एउटा सहमतिको मोडल खोजेर चाहिँ अगाडि बढ्नुपर्छ, शान्तिपूर्ण रूपले अगाडि बढ्नुपर्छ भन्ने मान्यताको आधारमा चाहिँ बृहत शान्ति सम्झौताको प्रक्रिया सुरु भयो र 12 बुँदे सम्झौता सुरु भयो पहिले दलहरूको बिचमा, त्यसपछि बृहत शान्ति सम्झौता भयो। बृहत शान्ति सम्झौतालाई नेपालका प्राय सबै राजनीतिक दलहरूले पनि समर्थन गरे, सामाजिक संस्थाहरूले पनि समर्थन गरे, मित्र राष्ट्रहरूले पनि प्राय सबैले समर्थन गरे। तर त्यो बेलाको चाहिँ अमेरिकी राजदूत चाहिँ मोरियार्टी हुनुहुन्थ्यो, उहाँले चाहिँ ओपनली खुलेआम रूपमै उहाँले विरोध गर्नुभयो चाहिँ होइन, त्यो बृहत शान्ति सम्झौताको विरोध गर्नुभयो, यो प्रक्रियाको विरोध गर्नुभयो। माओवादी भनेको आतङ्ककारी हो, अपरेसनको आधारमा चाहिँ तपाईँको चाहिँ टेरोरिस्ट भएको हुनाले अपरेसनको आधारमा समाप्त गर्नुपर्छ। यो नेपालले चाहिँ दलहरूले शान्ति वार्ता गर्ने, सम्झौता गर्ने, संविधान सभा गर्ने आदि सबै प्रक्रिया यो बेठिक छ, हामी त्यसको विपक्षमा छौँ, यो सम्झौताको विपक्षमा छौँ भनेर चाहिँ उहाँले लामो समयसम्म विरोध गर्दै आउनुभयो होइन। त्यसो भएको हुनाले चाहिँ यो रूपले आइरहेको अवस्था चाहिँ त जगजाहेर छ, तथ्य छ, त्यो रिकर्डेड छ, रेन्जर बटालियन बनाएको रिकर्डेड छ, अमेरिकन हतियार लिएर आएको रिकर्डेड छ, सम्झौता गरेको रिकर्डेड छ होइन। र त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ माओवादीको विरुद्धमा अपरेसन गरेर समाप्त गर्नुपर्छ भन्ने कुरा रिकर्डेड छ। त्यसपछि बृहत शान्ति सम्झौता, 12 बुँदे सम्झौता विरोध गरेको चाहिँ अमेरिकाले विरोध गरेको कुरा रिकर्डेड छ, बृहत शान्ति सम्झौताको चाहिँ विरोध गरेको कुरा रिकर्डेड छ होइन। नेपाल माओवादीसँग सम्झौता गरेर संविधान सभा आयोजना गर्ने, यो गर्ने, यो सब कुरा बेठीको भनेर चाहिँ खुलेआम रूपले उहाँहरूले विरोध गर्दै आइराख्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि डेमोक्रेसीमा आफ्नो मत हुने कुरा त्यो अलग कुरा हो, आफ्नो आफ्नो फरक फरक मत हुन सक्छ, त्यो अलग कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन ढङ्गले चाहिँ तपाईँको नेपालको यो शान्ति सम्झौता, संविधान निर्माण लगायतको होल यो शान्ति प्रक्रिया जो कोर्स हो त्यसैको विपक्षमा रहेको अवस्थामा माओवादीलाई आतङ्ककारी भनेर चाहिँ अपरेसन सञ्चालन गर्नुपर्छ, सिद्ध्याउनुपर्छ भनेर भनिरहेको अवस्थामा र माओवादी नेता कार्यकर्ताका विरुद्धमा अमेरिकाले ब्ल्याक लिस्टेड गरेर कालो सूची बनाएर राखिरहेको अवस्था होइन, यो अवस्थामा चाहिँ तपाईँको चाहिँ अमेरिकाको सहयोग भयो, समर्थन भयो भन्ने कुरा चाहिँ कतैबाट पनि जस्टिफाई हुने विषय परेन यो चाहिँ।
अब यो तपाईँहरूको पार्टी सधैँ राष्ट्रियताको त कुरा गर्छ नि होइन, तर पश्चिमा संस्थाहरूबाट आर्थिक सहायता लिएको भनेर जसरी आरोप लागिरहेको छ, जस्तो संविधान सभा गठन गर्नका लागि पनि यो आर्थिक सहयोग गर्यो उसले भन्ने कुरा त मैले तपाईँलाई भने, अहिले पनि यो बारम्बार आरोप लागिरहेको छ। यो विरोधाभासलाई चाहिँ तपाईँले कसरी चित्रण गर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ?
अब होइन, राज्यले सरकारले सहयोग लिने कुरा कुनै पनि मुलुकहरूसँग सहयोग लिने दिन गर्ने कुरा त्यो अलग कुरा हो।
त तपाईँको पार्टीले पनि सहयोग लियो रे भनेर।
संविधान सभा त कुनै पार्टी होइन, पार्टीले कुनै पार्टी विशेषले, एउटा व्यक्ति विशेषले या नेता विशेषले सहयोग लिने दिने विषय त होइन त यो त चाहिँ होइन।
राज्यको उसको चाहिँ त फन्डिङको आधारमा, युएसएडको फन्डिङको आधारमा तपाईँको सरकारसँग सम्झौता गरेर त थुप्रै प्रोजेक्ट चलाइरहेको अवस्था हो। त्यो त सरकारको कुरा हो नि, राज्यको कुरा हो नि, होइन?
पार्टीले पनि सहायता लियो भनेर जसरी आइरहेछ,
पार्टीको छुट्टै ढङ्गले चाहिँ लिने दिने भन्ने कुरा त हुँदैन त चाहिँ। यो त कूटनीतिक मर्यादाभन्दा बाहिरको कुरा हो।
त्यो छैन।
पार्टीहरूले व्यक्तिहरूले छुट्टै ढङ्गले लिने दिने गर्ने भन्ने कुरा त हुँदैन त त्यस्तो त चाहिँ। र फेरि उनीहरूले दिँदा पनि दिँदैन। यो त सामान्य कानुनी रूपले पनि जानकार भएको विषय नै हो।
यस्तो किन
सामान्य रूपले पनि जानकार भएको, कूटनीतिक मर्यादाको हिसाबले पनि जानकार भएको विषय हो नि। उनीहरूले पनि तपाईँको गभर्मेन्टको थ्रु के अरे एनजिओ आइएनजिओ मार्फत, गभर्मेन्ट थ्रु एनजिओ आइएनजिओ मार्फत एग्रिमेन्ट गरेर गर्ने हो। उनीहरूले पनि त्यसरी गर्ने गरिरहेको अवस्था हो। नेपाल सरकारले पनि के त भन्दाखेरि कतिपय bilateral government to government agreement गरेका छ, कतिपय चाहिँ मल्टिलेटरल चाहिँ बहु राष्ट्रिय संस्थाहरूसँग एग्रिमेन्ट गरेका छ, होइन? कतिपय गैर सरकारी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू जो छन् तिनीहरूसँग एग्रिमेन्ट गरेर चाहिँ गर्ने गरिरहेको चाहिँ छ। त्यो त राज्यको कुरा पर्यो नि। राज्यको कुराको बारेमा माओवादीलाई आरोप लगाउने कुरा त 100% बेठिक कुरा हो नि। यो त चाहिँ यो त आग्रह हो नि, त्यो त दुराग्रह हो नि, पूर्वाग्रह हो नि।
किन आरोप लागिरहेछ? अहिले त्यो प्रचार त गरिएको छ,
यो त चाहिँ आग्रहपूर्ण दुराग्रहपूर्ण ढङ्गले, होइन, अनर्गल प्रचार गरेर बदनाम गराउनका लागि चाहिँ आफ्नो चरित्र छोप्नका लागि अनि अर्कालाई चाहिँ त्यो दोष थुपारेर आफ्नो चरित्र छोप्नलाई गर्ने कुरा आरोपहरू हुन्। यसमा कुनै सत्यता छैन, कुनै तथ्यता छैन, होइन? त्यस कारणले गर्दा यस्ता वाहियात खालका चाहिँ अनर्गल खालका प्रचारको पछाडि लाग्नुको कुनै अर्थ र औचित्य पनि छैन। त्यो जस्टिफाई नै नहुने खालको कुरा, सामान्य प्रोसिड्युर पनि थाहा नभएको, जस्टिफाई पनि हुन नसक्ने खालको कुराको पछाडि लाग्ने कुरा त हुँदैन नि,
माओवादीले नै थाहा नभएको कुराहरू बाहिर प्रचार गरिएको छ उसो भए।
होइन? यो त तपाईँको चाहिँ अब थाहा नभएको भन्दा पनि चाहिँ तपाईँ के हो त भन्दाखेरि यो चाहिँ मतलब यो प्रक्रिया नै को हिसाबले उनीहरूको अनुदान दिने, सहयोग लिने दिने प्रक्रियाको हिसाबले नै प्रष्टै छ त, होइन? व्यक्तिगत रूपले चाहिँ तपाईँको चाहिँ कसैलाई या कुनै पार्टी विशेषलाई त्यस्तो त केही गरेको छैन त, सबै गरेको छ, थ्रु गभर्मेन्ट थ्रु गरेको चाहिँ छ, होइन? गभर्मेन्ट थ्रु गरेको छ। यो त नर्मल कूटनीतिक मर्यादाको सीमा कुरा हो नि। गभर्मेन्ट थ्रु गरेका कुराको बारेमा चाहिँ तपाईँको चाहिँ एउटा पार्टीलाई चाहिँ दोष पार्ने कुरा त बेठिक हुन्छ चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि गभर्मेन्टले संविधान सभाको चुनावको लागि या चाहिँ संविधान सभा निर्माणको लागि या अरू प्रोजेक्टहरू सञ्चालन गर्नका लागि, अरू कार्यक्रमहरू सञ्चालन गर्नलाई उसले चाहिँ तपाईँको चाहिँ एग्रिमेन्ट गरेर चाहिँ तपाईँ लिन्छ भन्दा त्यो त गभर्मेन्टको कुरा हो। गभर्मेन्टले ठिक गर्यो कि बेठिक गर्यो त्यो समीक्षाको पाटो अर्को कुरा हो, होइन? त त्यो कुरा त पार्टीसँग जोड्नु त मिल्दैन त चाहिँ।
ठिक छ। अब माओवादी पनि त सशस्त्र युद्धको बेलामा उठाइएको मुद्दाहरू, माओवादी सशस्त्र युद्धको बेलामा जस्तो सामाजिक न्याय, वर्ग सङ्घर्ष, साम्यवाद अहिलेको राजनीतिक व्यवहारमा किन प्रतिबिम्बित भएको देखिँदैन?
अब यो त तपाईँको समयक्रममा प्रतिबिम्बित हुने हो, होइन? त्यो त समाजवादमा प्रतिबिम्बित हुने हो। अहिले समाजवाद आइसक्यो भनेर त भनेको छैन त माओवादीले त। अहिले त पुँजीवादी व्यवस्था छ, पुँजीवादी गणतन्त्र छ भनेर भनिरहेको छ।
तर माओवादीको मूल मर्म
खालि के मात्रै भन्दाखेरि दलगत स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ, प्रेस स्वतन्त्रता छ, बोल्ने लेख्ने प्रकाशन गर्ने आदि चाहिँ सङ्गठित गर्ने खालका अधिकारहरू स्थापित भएका छन्, पुँजीवादी अधिकारहरू स्थापित भएका चाहिँ छन्। आर्थिक सामाजिक रूपान्तरणको लागि समाजवादी मोडलबाट मात्रै आर्थिक सामाजिक रूपान्तरण सम्भव छ। समाजवाद त आइसकेका छैन, अहिले समाजवादको पूर्व तयारी गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ। अनि समाजवादको कुरा लिएर आएर पुँजीवादसँग जोड्न त मिल्दैन त चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि समाजवादी क्रान्तिले पुरा गर्नुपर्ने कार्यभारहरू पुरा भएको छैन। समाजवादी क्रान्तिले पुरा गर्नुपर्ने कार्यभार पुँजीवादी प्रणालीसँग जोडेर हेर्ने कुरा बेठिक हुन्छ। त्यस कारणले गर्दाखेरि यो त खालि चाहिँ पोलिटिकल सिस्टमको हिसाबले, डेभलपको हिसाबले, प्रोसिड्युरको हिसाबले जानकार नभएका मान्छेहरूले गर्ने टिका टिप्पणी मात्रै हुन्, होइन? पुँजीवादी प्रणालीभित्रै चाहिँ समाजवादी प्रणालीको चाहिँ तपाईँको चाहिँ सामाजिक आर्थिक रूपान्तरणको कुरा खोज्ने भन्ने कुरा त्यो बेठिक हुन्छ भन्ने लाग्छ,
अब युद्धकालमा भएको सम्पत्ति जफत, हत्या, अपहरण जस्ता घटनाहरूको जिम्मेवारी चाहिँ अब अहिले कसले लिने त? त्यस्तो घटनाहरू अझै पनि त निष्कर्षमा पुगेको छैन।
होइन? अब यो त युद्धको चाहिँ होइन, मतलब युद्ध भन्ने बित्तिकै हिंसा मुक्त अथवा द्वन्द्व मुक्त अथवा चाहिँ भौतिक रूपले कतिपय क्षतिहरू मुक्त भन्ने कुरा त दुनियाँमा त कहीँ पनि हुँदैन त, होइन?
परिवर्तनका लागि त्यो
निश्चित रूपले चाहिँ युद्ध भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ फर्स्ट वर्ल्ड वारमा चाहिँ लाखौँ मान्छे मरे चाहिँ त्यसको जवाबदेही को, होइन? सेकेन्ड वर्ल्ड वारमा लाखौँ मान्छे मरे चाहिँ त्यसको जवाबदेही को, होइन? त्यो युद्ध भन्ने कुरा त युद्धको सार्वभौम नियम भन्ने कुरा त के हो त भन्दाखेरि युद्धमा चाहिँ तपाईँको चाहिँ रक्तपात विहीन हुन्छन् भनेर त भन्न मिल्दैन।
रक्तपातपूर्ण चाहिँ प्रकारकै हुन्छ युद्ध भनेर भनेको। भौतिक रूपले क्षतिहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन, भौतिक क्षतिहरू हुन्छन् चाहिँ, हैन। अहिले मध्यपूर्वमा युद्ध चलिरहेको चाहिँ अवस्था हो, चाहिँ थुप्रै क्षतिहरू भइरहेको छ, हैन। युक्रेनमा चाहिँ युद्ध भइरहेको अवस्था हो, थुप्रै क्षतिहरू भइरहेको चाहिँ छ। युद्धको त यो त सार्वभौम नियम हो नि, सार्वभौम नियमभन्दा फरक ढङ्गले चाहिँ कुरा गर्न मिल्छ?
ठिक छ। सशस्त्र द्वन्द्वका क्रममा शहीद भएका कार्यकर्ताहरूको परिवारले अझै न्याय पाएका छैनन्। यो पार्टीमा चाहिँ पार्टीको चाहिँ यसमा के कदम छ अगाडि, के चाल्ने योजना छ?
अब हो, निश्चित रूपले न्याय पाउनुपर्छ, शहीद बेपत्ता घाइते अपाङ्गहरू सबैको चाहिँ न्याय पाउनुपर्छ, हैन। त्यसमा विमतिको विषय होइन, न्याय पाउनुपर्छ। अब पुँजीवादी प्रणाली अन्तर्गत सबै चाहिँ सम्भव भइरहेको छैन, हैन। त्यसकारणले समाजवादी क्रान्तिको यात्रा चाहिँ पुरा नहुँदासम्म मलाई लाग्छ सबै कुराहरू चाहिँ हुबाहु पुरा हुन्छ भनेर ग्यारेन्टी गर्न सक्ने अवस्था छैन। प्रयास गर्ने हो, अधिकतम रूपले प्रयास गर्ने कुरा हो। पुँजीवादी प्रणालीमा पनि कति सुधार गर्न सकिन्छ, आर्थिक सामाजिक सुधारहरू गर्ने, शहीद परिवार घाइते अपाङ्गहरूको राहतको लागि एवं प्रकारले चाहिँ तपाईँको गरिबहरू, किसानहरू, मजदुरहरू, श्रमजीवीहरूको हक र अधिकारको लागि अधिकतम रूपले पुँजीवादी प्रणालीभित्र पनि प्रयास त गर्ने हो। तर पुँजीवादी प्रणालीले सबै कुरा ग्यारेन्टी गर्न सक्दैन चाहिँ, हैन।
पुँजीवादी प्रणाली भएको भएर शहीदहरूका आफन्तले, शहीदका परिवारले चाहिँ न्याय पाउन नसकेका हो।
त्यो निश्चित रूपले किन त भन्दाखेरि समाजवादी क्रान्ति सम्पन्न भएर कम्युनिस्टहरूले लिड गरेर समाजवादी क्रान्ति सम्पन्न भएको त छैन त।
त्यसो भए पार्टीले अब पार्टीको
अरूसँग सम्झौता गरेर, अरू चाहिँ शक्तिहरूसँग सम्झौता गरेर बीचको बाटोबाट आएर तपाईँको चाहिँ पुँजीवादी कोर्सबाट, अहिले त पुँजीवादी कोर्सबाट गइरहेको छ, हैन। हिजो सामन्तवादी मोडल थियो, सामन्तवादलाई विस्थापित गर्नलाई चाहिँ पुँजीवादी शक्तिहरूसँग सम्झौता गर्नुपर्ने भयो। पुँजीवादी शक्तिहरूसँग सम्झौता गरेर गइरहेको कोर्स हो अहिलेको कोर्स भनेको त। कम्युनिस्टले जितेर समाजवाद आइसकेको अवस्था त होइन त अहिले त। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ समाजवाद अन्तर्गत हुनुपर्ने खालका चाहिँ विशेषताहरू अथवा समाजवादले हल गर्नुपर्ने खालका मुद्दाहरूको बारेमा अहिले पुँजीवादी प्रणाली अन्तर्गत सबै हल नहुन सक्छ, हैन। आंशिक रूपमा हुन सक्ला, केही सुधारहरू, केही परिवर्तनहरू हुन सक्ला, त्यो पाटो हो, एउटा पाटो हो, तर पूर्णतया चाहिँ हुन कठिन छ। त्यसो भएको हुनाले त्यस कारणले गर्दाखेरि समाजवादी क्रान्ति अनिवार्य हो चाहिँ।
त्यसो पार्टीको योजना के छ त?
समाजवादी क्रान्तिको विकल्प छैन, समाजवादी क्रान्ति अनिवार्य शर्त हो। समाजवादी क्रान्तिको लागि अहिलेको पुँजीवादी प्रणाली चाहिँ समाजवादी क्रान्तिको लागि पूर्वाधार हो पुँजीवादी प्रणाली। पुँजीवादको चाहिँ तपाईँको चाहिँ एकाधिकार पुँजीवाद चाहिँ समाजवादको प्रतिपक्षमा रहेको हुन्छ। पुँजीवादको पनि दुईटा खण्ड छ। एकाधिकार दलाल पुँजीवाद समाजवादको विपक्षमा रहेको हुन्छ, राष्ट्रिय औद्योगिक पुँजीवाद समाजवादको पक्षमा रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि समाजवादी क्रान्तिको लागि राष्ट्रिय औद्योगिक पुँजीवादको विकास नगरिकन भएन भनेर पुँजीवादी प्रणालीमै राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गर्नुपर्छ भनेर लागिरहेको अवस्था हो। एकाधिकार दलाल पुँजीवादको डोमिनेसन भएको हुनाले एकाधिकार दलाल पुँजीवादलाई विस्थापित नगरिकन भएन भनेर अहिलेको अभियान भनेर भनेको एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गरेर राष्ट्रिय औद्योगिक पुँजी चाहिँ स्थापना गर्नु पर्यो भनेर एक प्रकारको पुँजीवादी क्रान्तिभित्रकै चाहिँ एउटा उपचरणहरू, विविध उपचरणहरू हुन्छन्। त्यसमध्येमा के अरे अहिले राष्ट्रिय औद्योगिक पुँजीको विकास नगरिकन हुँदैन, त्यो चाहिँ समाजवादी आन्दोलनको दौरानमै ती कार्यभारहरू पुरा गर्दै लैजानुपर्छ भनेर लागिरहेको अवस्था हो। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँ के हो त भन्दा सामन्तवाद चाहिँ राजनैतिक रूपले विस्थापित भएको चाहिँ छ, आर्थिक र सांस्कृतिक रूपले सबै विस्थापित हुन्छ भन्ने त हुँदैन, अवशेषहरू त बाँकी रहन्छन् नै। त्यस कारणले पोलिटिकली रूपले सामन्तवाद मात्रै विस्थापित भएको छ, पुँजीवाद विस्थापित भएको छैन। र पुँजीवाद चाहिँ एकाधिकार टाइपको पुँजीवाद स्थापित छ अहिले, हैन। राष्ट्रिय औद्योगिक पुँजीसम्म पनि छैन, आत्मनिर्भर अर्थतन्त्रसम्म पनि छैन। त्यसले गर्दाखेरि कुनै पनि वस्तुमा पुँजीवादी प्रणालीमा पनि आत्मनिर्भर स्वावलम्बन बन्न सक्छ, तर नेपालमा चाहिँ किन स्वावलम्बन बन्न सकेन, किन आत्मनिर्भर हुन सकेन त भन्दाखेरि एकाधिकार दलाल पुँजीको डोमिनेसनको कारणले गर्दाखेरि आत्मनिर्भर र स्वावलम्बन बन्न सकेको छैन। अहिलेको कोर्स भनेर भनेको स्वावलम्बन बनाउनु पर्यो, आत्मनिर्भर बनाउनु पर्यो भन्ने कुरा हो। र त्यो प्रक्रियाबाट अगाडि बढेर त्यसको समाजवादीहरूले नेतृत्व गर्न सक्यो, कम्युनिस्टहरूले नेतृत्व गर्यो, त्यसको अगुवा गर्न सक्यो भने त्यो चाहिँ बिस्तारै क्रमशः चाहिँ तपाईँ समाजवादी क्रान्तिसँग जोडेर लैजान सकिन्छ भन्ने हो। त्यसो भएको हुनाले सिङ्गो समाजवादी क्रान्ति पुरा गर्नुपर्ने कोर्स कार्यभार अझै बाँकी छ। अहिले राष्ट्रिय औद्योगिक पुँजीवादी क्रान्तिसम्म पनि गर्न सकिरहेको छैन, हैन। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय औद्योगिक पुँजीवादी क्रान्तिको चरणमा मतलब यो पुरा गर्नु पर्यो, यो पुरा गर्दै समाजवादी क्रान्तिको तयारी गर्नु पर्यो भन्ने नै अहिलेको चरणको कार्यभार हो। त्यसकारणले यो पोलिटिकल कार्यभार पुरा नभइकन चाहिँ तपाईको चाहिँ के अरे अरू कुराहरूको बारेमा, अरू चाहिँ सामाजिक आर्थिक रूपान्तरणका कुराहरूको बारेमा समाजवादले चाहिँ स्थापना गर्नुपर्ने, समाजवादी प्रणालीमा स्थापना गरिने खालका कुराहरू अहिले चाहिँ एकाधिकार दलाल पुँजीवाद अन्तर्गत त सम्भव छैन त चाहिँ। त्यस कारणले गर्दाखेरि विकासको गतिको नियम अनुसार नै एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्दै लैजानुपर्छ भन्ने अभियानमा रहेको अवस्था हो यो चाहिँ।
अब पार्टीभित्र पनि गुट उपगुट देखिन्छ, यसले गर्दाखेरि अहिले कार्यकर्तामा पनि अलिकति निराशा बढेको देखिन्छ नि त। पार्टीलाई पुनः बलियो बनाउन तपाईँहरूले चाहिँ के रणनीति अपनाउँदै हुनुहुन्छ अब?
अब निश्चय पनि अब यो वर्ग सङ्घर्षको यात्रामा एकाधिकार दलाल पुँजीवाद र नेपाली जनताको बीचमा अहिलेको वर्ग सङ्घर्षको मूल कडीको रूपमा चलिरहेको अवस्थामा र नेपाली जनताको अगुवा गर्ने तागत र शक्ति र विचार भनेर भनेको कम्युनिस्टहरू भएको हुनाले कम्युनिस्टहरूलाई विखण्डित गर्नलाई, विकेन्द्रित गर्नलाई कम्युनिस्ट आन्दोलनभित्र पनि विभिन्न ढङ्गले तपाईँको चलखेलहरू चलिरहेकै हुन्छ, हैन, चलिरहेकै हुन्छ। र अब यो अहिलेको धरातलबाट कम्युनिस्ट पार्टी बन्ने भएको हुनाले विभिन्न प्रकारका चिन्तन सोचहरू प्रवृत्तिहरू आइरहन्छन् कम्युनिस्ट आन्दोलनभित्र पनि। त्यसो भएको हुनाले कम्युनिस्ट आन्दोलनलाई विभिन्न ढङ्गले छलफल, अन्तर्क्रिया, बहसहरू गर्दै गर्दै लगेर विचारमा सार्प गर्दै गर्दै खारिँदै खारिँदै लैजाने प्रक्रिया चाहिँ हो र त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्ने हो। त्यसो गर्न सके खण्डमा मात्रै चाहिँ तपाईँको समाजबाट आउने विकृति विसङ्गतिहरूलाई पनि तपाईँको न्यूनीकरण गर्न सकिन्छ। एउटा त्यो। अर्को कुरा चाहिँ त्यसलाई न्यूनीकरण गर्न मतलब अर्को कुरा चाहिँ वर्ग विपक्षले, वर्ग दुश्मन भनौँ या एकाधिकार दलाल पुँजीवादले पनि फुटाउरा शासन गरेको नीति त अवलम्बन गरिरहेकै हुन्छ। फुटाउरा शासन गरेको नीति अवलम्बन गर्ने क्रममा चाहिँ उसले कहाँ खोज्छन् त भन्दाखेरि उसले पनि विचारमा त लड्न सक्दैन। लड्छन् कहाँ भन्दाखेरि व्यक्तिगत स्वार्थहरूमा लड्छ, पद प्रतिष्ठाहरूमा लड्छ, पैसामा लड्छ ऊ चाहिँ। त्यसले पदको लागि महत्त्वाकांक्षी व्यक्तिवादी जो छ त्यसलाई क्यास गर्ने कोसिस त उसले पनि गरिरहेकै हुन्छ। पैसाको लागि बढी क्रेजी हुने प्रकारका ट्रेन्ड टेन्डेन्सीहरूलाई उसले क्यास गरिरहेकै हुन्छ। त्यसैले पद, पैसा र प्रतिष्ठाको लागि क्रेजी हुने प्रकारका चिन्तन प्रवृत्तिहरू चाहिँ देखा पर्यो भने त्यसलाई साम्राज्यवाद या एकाधिकार दलाल पुँजीवादले पनि क्यास गर्ने कोसिस गरिरहन्छन्, प्रयोग गर्ने कोसिस गरिरहन्छन्। त्यसकारणले कम्युनिस्ट आन्दोलनले हर हमेसा चाहिँ व्यक्तिवादको विरोधमा लड्नुपर्ने, पद प्रतिष्ठावादको विरोधमा लड्नुपर्ने, पैसावादको विरोधमा लड्नुपर्ने, त्यसरी लड्दै जान सक्यो भने पार्टीलाई शुद्धिकरण गर्दै लैजान सकिन्छ। त्यो लडाइँ कमजोर पर्दै गयो भने के हुन्छ त भन्दाखेरि गुट उपगुटहरू, व्यक्तिवादी स्वार्थ समूहहरू बढ्दै जाने, अनि मतलब वर्ग विपक्ष वर्गको डोमिनेसन बढ्दै जाने, कम्युनिस्ट आन्दोलनभित्र बढ्दै जाने, अनि त्यो बढाउँदै लगेर कहिले टुटफुट पनि गरिदिने, तोडफोड पनि गरिदिने, अथवा चाहिँ तोडफोड गरेन भने पनि गुटै गुट भएपछि के हुन्छ त भन्दा त्यो पार्टीको औचित्य समाप्त हुन्छ। के अरे त्यसले गर्दाखेरि वर्ग दुश्मनको लडाइँको तरिका त्यो हुन्छ। त्यही लडाइँको तरिकालाई बुझेर चाहिँ हामीले पनि आफ्नो पार्टीलाई वैचारिक राजनीतिक रूपले शुद्धिकरण गर्ने, मतलब युनिफाइड गर्ने, एकताबद्ध गर्ने, विचारको आधारमा, नीतिको आधारमा एकताबद्ध गर्ने, निजी स्वार्थहरूबाट मुक्त गराउँदै लैजाने, पद प्रतिष्ठाबाट मुक्त गराउँदै लैजाने, महत्त्वाकांक्षी प्रवृत्तिबाट मुक्त गराउँदै लैजाने र त्यसो गर्न सक्यो भने गुटबाट मुक्त हुन्छ। गुटबाट मुक्त भयो भने पार्टी युनिफाइड हुन्छ। जति पद प्रतिष्ठावाद देखा परिरह्यो उति गुटवाद चाहिँ परिरहन्छ, त्यसको रिफ्लेक्ट त गुट त भइरहन्छन् चाहिँ त्यो। त्यसो भएको हुनाले चाहिँ यस्तो प्रकारको समस्याहरू परिरहने भएको हुनाले हामीले निरन्तर रूपले चाहिँ तपाईँको व्यक्तिवाद, महत्त्वाकांक्षी, पद प्रतिष्ठावाद लगायतका चिन्तन विकृत प्रकारका चिन्तन प्रवृत्तिहरू जो देखा परिरहन्छन् ती चिन्तन प्रवृत्तिको विरुद्धमा निरन्तर सङ्घर्ष गरिरहनुपर्छ, निरन्तर बहस छलफल अन्तर्क्रियाहरू चलाइरहनुपर्छ, निरन्तर शुद्धिकरणको प्रक्रिया चलाइरहनुपर्छ भनेर चाहिँ पार्टी लागिरहेको अवस्था हो।
अब पार्टीले चाहिँ जसरी आन्दोलनको मुख्य नाराहरू थियो नि, त्यो चाहिँ अहिले बिर्सदै गए जस्तो, कमजोर हुँदै गएको जस्तो देखिन्छ। यसलाई पुनः क्रान्तिकारी बनाउने सोचमा हुनुहुन्छ तपाईँहरू कि छैन?
हैन, अब विचार नीतिलाई आदर्श, नैतिक मूल्य मान्यता आदि कुराहरूलाई चाहिँ जति केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्ने हो, अब ती विषयहरूको सन्दर्भमा विगत कालको दौरानमा पार्टीले संश्लेषण गरेको विषय के हो त भन्दाखेरि विगत कालमा एजेन्डालाई केन्द्रबिन्दु बनाउने सवालमा कहीँ कहीँ यदाकदा अलिक कमजोर पर्न गएको छ हैन। र सरकारसँगको सम्झौता मतलब कहिले कोसँग कहिले कोसँग त्रिसङ्घ संसद बनिरहने, त्रिसङ्घ संसद बनिरहँदाखेरिको अवस्थामा तपाईँको चाहिँ कहिले काङ्ग्रेससँग कहिले एमालेसँग सम्झौता गर्दै गर्दै चल्नुपर्ने अवस्था, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ एजेन्डा थोरै कमजोर पर्न गएको छ हैन। एजेन्डा कमजोर पार्न दिनु हुँदैन भन्ने चाहिँ मूल्याङ्कन गरेका छ। एजेन्डा कमजोर परेको हुनाले अहिले पछिल्लो समयमा हामी सरकारको लागि चाहिँ मात्रै केन्द्रबिन्दु बनाउनु हुँदैन, एजेन्डालाई केन्द्रबिन्दु बनाउनु पर्छ। एजेन्डाको आधारमा सरकार हेर्नुपर्छ, एजेन्डाको आधारमा कुर्सीलाई हेर्नुपर्छ, एजेन्डाको आधारमा पदलाई हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एजेन्डालाई केन्द्रबिन्दु बनाएर जानुपर्छ भन्ने कुरामा चाहिँ पछिल्लो समयमा त्यही ढङ्गले मूल्याङ्कन गरेको छ, त्यही आधारमा पार्टी अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले अहिले चाहिँ पनि हामी प्रतिपक्षमै बसिरहेका छौँ। एजेन्डा स्थापित गर्नुपर्छ, मूल्य मान्यता स्थापित गर्नुपर्छ, राष्ट्रियताको मुद्दा, डेमोक्रेसीको मुद्दा, सुशासनको मुद्दा, सामाजिक न्यायको मुद्दा, यी मुद्दाहरूलाई नै स्थापित गर्ने कोसिस गर्नुपर्छ। अब कुर्सीको आधारमा, पदको आधारमा यी मुद्दाहरूलाई न्यूनीकरण गर्ने प्रकारका सीमाहरू, कमी कमजोरीहरू हुन दिनु हुँदैन भन्ने कुरालाई चाहिँ यतिखेर सजगता साथ नै लिएर अगाडि बढिरहेको छ।
माओवादी पार्टी अहिले जनतासँग टारिएको छ भन्ने आलोचना छ नि अहिले, यो गुमेको जनविश्वासलाई फर्काउने के रणनीति छ तपाईँहरूको?
अब त्यही हो, मैले अघि भने एजेन्डा केन्द्रित भएर जनताको बिचमा जानुपर्छ, जनताको बिचमा सङ्गठन गर्ने कुरामा जोड दिनुपर्छ, जनता र पार्टीको बिचको सम्बन्ध सुदृढ गर्ने कुरामा जोड दिनुपर्छ। विगत कालमा कङ्ग्रेस र एमालेसँगको सहकार्य र सरकारको सहयात्राको कुराले गर्दाखेरि एजेन्डा पनि थोरै कमजोर पर्न गयो, जनतासँगको सम्बन्ध पनि थोरै कमजोर पर्न गएको छ। त्यसो भएको हुनाले यही कुराबाट आत्मसमीक्षा गरेर चाहिँ जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने कुरामै जोड दिनुपर्छ, एजेन्डा स्थापित गर्ने र जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने कुरामा जोड दिनुपर्छ भनेरै चाहिँ विगत कालको अनुभवहरूको आधारमा संश्लेषण गरेर पार्टी अगाडि बढिरहेको छ।
अब नेपालको विकासमा चीनको भूमिकालाई तपाईँहरूले कसरी हेर्नुभएको छ?
अब चीनको भूमिका चाहिँ अब द्विपक्षीय सम्बन्धको हिसाबले पनि दौत र मैत्रीपूर्ण सम्बन्ध यथावतै छ। विकास निर्माणको सहायताको कोणबाट हेर्दाखेरि पनि चीनको सहायता उल्लेखनीय रूपमै रहेको छ नेपालमा। र अहिलेसम्मको यात्रालाई हेर्दाखेरि चीनको सहायता, चीनको अनुदान, चीनको सहयोगबाट नेपालको राष्ट्रिय अर्थतन्त्रलाई बढावा दिने, मद्दत दिने अथवा चाहिँ बल दिने प्रकारकै रहँदै आइरहेको अवस्था हो। तर चाहिँ तपाईँको चाहिँ पछिल्लो समयमा चिनिया सहायता को चाहिँ सन्दर्भलाई हेर्दाखेरि चिनिया सहायताको लिडिङ कोर भएको भए एउटा त्यो सम्भव थियो। तर अब चिनिया सहायतालाई नेगेटिभ ढङ्गले चाहिँ अब राज्यबाटै अलि नेगेटिभ ढङ्गले लिने खालका चिन्तन प्रविधिहरू बढ्दै गए र अरू मुलुकहरूबाट, खासगरी पश्चिमाहरूबाट सहायता लिने, दक्षिणबाट सहायता लिने, बढीभन्दा बढी पश्चिमाहरूबाट सहायता लिने, वर्ल्ड ब्याङ्कको नीति अनुसार चल्ने, अन्तर्राष्ट्रिय मुद्रा कोषको नीति अनुसार चल्ने आदि कुराहरूले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ चिनिया सहायतालाई चाहिँ न्यूनीकरण गर्ने प्रवृत्ति बढ्दै गयो। त्यसले गर्दाखेरि अब बहुराष्ट्रिय कम्पनीहरूको नीति अनुसारको लगानी भनेर भनेको राष्ट्रिय पुँजी सृजना गर्नेतर्फ हुँदैन चाहिँ, हैन? राष्ट्रिय पुँजी सृजना गर्नेतर्फ हुँदैन, राष्ट्रिय पुँजी प्रवर्धन गर्नेतर्फ हुँदैन, राष्ट्रिय पुँजीलाई कमजोर पार्ने, विदेशी एकाधिकार दलाल पुँजीलाई बढावा दिने, हैन? कुनै पनि विदेशी सहायताको पछाडि चाहिँ कुन क्यारेक्टर अन्तर्निहित छ भनेर हेर्नुपर्छ। त्यसले एकाधिकार दलाल पुँजीवादलाई बढावा दिन्छ कि त्यसले राष्ट्रिय औद्योगिक पुँजीवादलाई बढावा दिन्छ अथवा मद्दत दिन्छ या दिँदैन भन्ने कुरामै हेर्ने हो। क्यारेक्टर त्यसको चाहिँ क्यारेक्टर त्यसैमा हेर्ने हो। त्यस कारणले विदेशी लगानी, विदेशी सहायता लिनुहुन्न भन्ने चाहिँ होइन, लिनुपर्छ। र त्यसको चाहिँ अन्तर्य कहाँ हुन्छ त भन्दाखेरि त्यो चाहिँ तपाईँको राष्ट्रिय अर्थतन्त्रसँग जोडेर तपाईँ पूर्वाधार निर्माण भएको छ, हैन? पूर्वाधार निर्माण भएको छ र त्यसले चाहिँ राष्ट्रिय औद्योगिक पुँजीलाई बढावा दिने कुरामा मद्दत पुर्याएको छ भने त्यो प्रकारान्तरले त्यो राष्ट्रिय पुँजी निर्माण गर्ने प्रक्रियामा त्यो सहयोगी बन्न जान्छ त्यो विदेशी लगानी। यदि चाहिँ त्यसले राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्नेतर्फ होइन, खालि र मेटेरियल कलेक्सन गर्ने, र मेटेरियल निर्यात गर्ने, होइन, प्रशोधन गर्ने, केही के गरेर निर्यात गर्ने र आफ्नो मार्केट विस्तार गर्ने, त्यहाँ अरू वस्तु उत्पादन हुन नदिने, आफ्नो मार्केट विस्तार गर्नलाई मुलुकको कुना काप्चासम्म आफ्नो मार्केट विस्तार गर्नुपर्छ भन्ने नाममा चाहिँ कुना काप्चामा पूर्वाधार चाहिँ पुर्याउने, होइन, तर उत्पादनका क्रियाकलापहरू नहुने चाहिँ। त्यसो भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको विकास हुँदैन, होइन, त्यसले परनिर्भरतामा लैजान्छ। त्यसो भएको हुनाले चाहिँ यो विदेशी लगानीको क्यारेक्टर चाहिँ तपाईँको दुई प्रकारका हुन्छन्, दुई प्रकारका क्यारेक्टरका हुन्छन् र चाहिँ त्यसमा चाहिँ तपाईँको अब चिनिया लगानी, चिनिया सहयोग, चिनिया अनुदान भनेर भनेको बढीभन्दा बढी चाहिँ राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्नुपर्छ भन्नेमै बढी केन्द्रित रहेको देखिन्छ। भलै त्यसलाई नेपालले ठिक ढङ्गले परिचालन गर्ने, ठिक ढङ्गले प्रयोग गर्ने कुरामा सकिरहेको छैन, त्यो आफ्नो सीमा छ, कमजोरी छ, तर पनि चाहिँ लगानीको कोणबाट हेर्दाखेरि चाहिँ राष्ट्रिय औद्योगिक पुँजी विकास गर्ने दिशातर्फै प्रवृत्त रहेको चाहिँ देखिन्छ चिनिया लगानीको सन्दर्भमा भन्नुपर्दाखेरि।
अब केही रिपोर्टहरू अनुसार रिपोर्टहरूले के भन्छ भने माओवादी नेतृत्वले चीनलाई प्रभाव पार्न सक्ने पश्चिमा संस्थाहरूसँग कार्य गरेको छ भनेर आइरहेको छ। यसमा यो दाबीमा सत्यता छ कि छैन?
खै यो विषय मलाई थाहा छैन, त्यसमा कुनै जानकारी छैन, त्यो यथार्थता पनि होइन, त्यो सत्यता पनि होइन। अनर्गल प्रकारका चाहिँ मनोगत प्रकारका आरोपहरू विभिन्न खालका कुराहरू उठिरहन्छन्। अब त्यस कारणले गर्दाखेरि माओवादीले यतिखेर विचारको, लाइनको, समग्र चाहिँ कम्युनिस्ट आन्दोलनको सबै कुराको अगुवा गरिरहेको हुनाले त्यसलाई नचाहनेहरूको चाहिँ सन्दर्भमा के हुन्छ भन्दा वैचारिक क्षेत्रमा लड्न नसकेपछि, वैचारिक क्षेत्रमा पराजित भइसकेपछि अनि चाहिँ चरित्र हत्यामा उत्रिन्छ। यो तपाईँको पोलिटिक्समा देखा परेको एउटा कमन विशेषता, साझा विशेषता के हो त भन्दाखेरि चाहिँ जब विचारमा पराजित हुँदै जान्छ, विस्थापित हुँदै जान्छ, वैज्ञानिक नियमहरूलाई, ठिक प्रक्रियालाई, तथ्य सम्मत विषयहरूलाई, वस्तुसम्मत विषयहरूलाई जब पक्रन सक्दैन, विभिन्न प्रकारले स्वार्थ केन्द्रित हुँदै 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 जान थाल्छ, तब के हुन्छ त भन्दाखेरि विचारको लडाइँमा पराजित हुन्छ। विचारको लडाइँमा पराजित भइसकेपछि अनर्गल प्रकारका अरू नन पोलिटिकल खालका चाहिँ चरित्र हत्या गर्ने खालका आरोप प्रत्यारोपहरू लगाउने, दुनियाँभर कुराहरू गर्ने दिशातर्फ जान्छ। त्यो यसैको उपज हो त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो सत्यता र तथ्यतामा नै नभएका कतिपय अनर्गल खालका प्रचारहरूको पछाडि लाग्नुको कुनै अर्थ र औचित्य पनि छैन।
अब नेपालमा विदेशी प्रभाव रोक्न पार्टीले के कस्ता नीतिहरू अपनाइरहेको छ अहिले?
अब यो मुख्यतः पार्टीले सहायक भूमिका खेल्ने हो, खेल्ने भूमिका राज्यले खेल्ने हो।
पार्टीको पनि योगदान हुन्छ होला नि,
विदेशसँगको रिलेसन भनेको चाहिँ तपाईँको राज्यले कूटनीतिक सम्बन्ध त राज्यले गर्ने हो, होइन? पार्टीले त साइड साइडबाट वैचारिक कतिपय नीतिगत कुराहरूको बारेमा गभर्मेन्टलाई फिड, होइन?
तर पनि माओवादी बारम्बार सरकारमा गएको अवस्था त हो नि।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको गभर्मेन्टको कुरामा, राज्यको कुरामा, सरकारको औपचारिक च्यानलमा धेरै कुरा निर्भर रहन्छ। अनौपचारिक प्रकारका चाहिँ पार्टीहरूले डाइरेक्ट डाइरेक्ट डिप्लोमेटिक रिलेसन कायम गर्न त मिल्दैन त चाहिँ, होइन? वैचारिक रूपले कम्युनिस्टहरू सर्वहारा अन्तर्राष्ट्रवादी भएको हुनाले कम्युनिस्टहरूसँग भाइचारा सम्बन्धको हिसाबले फ्रेटर्नल रिलेसन भनेर भनिन्छ। भाइचारा सम्बन्धहरू जोड्ने कुरा एउटा पाटो भए, तर त्यसरी नै जोडेको छ भने पनि चाहिँ अरू चाहिँ सहायता, अनुदान, सहयोग, लेनदेन, एग्रिमेन्टहरू, सम्झौताहरू त्यो त सबै राज्य थ्रु हुने हो चाहिँ।
त्यो भनेपछि पार्टीले विदेशी प्रभावलाई रोक्न सक्दैन।
राज्यलाई बाइपास गरेर, राज्यलाई क्रस गरेर त केही पनि गर्दैन, होइन? राज्यलाई बाइपास गरेर, राज्यलाई क्रस गरेर त केही गर्न सक्दैन त पार्टीले त चाहिँ, होइन? त्यस कारणले सबै कुरा जे जति गर्ने हो त्यो राज्य थ्रु नै गर्ने कुरा हो, होइन? राज्य थ्रु नै गर्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ अब राज्य थ्रु गर्ने कुराहरूको सवालमा चाहिँ तपाईँको के हो त भन्दाखेरि अहिलेको परिस्थितिमा राष्ट्रिय औद्योगिक पुँजीवादलाई बढावा दिने खालको नीति के हो त? राष्ट्रियताको पक्षधर हो। राष्ट्रिय औद्योगिक पुँजीवादलाई मतलब विस्थापित गर्ने चिन्तन प्रवृत्ति के हो त? त्यो दलाल पुँजीवाद हो त्यो चाहिँ, होइन? त्यो एकाधिकार दलाल पुँजीवादी चिन्तन प्रवृत्ति हो। दलाल पुँजीवादी चिन्तन प्रवृत्तिले भ्रष्टाचारलाई बढावा दिन्छ। दलाल पुँजीवादी चिन्तन प्रवृत्तिले कमिसन तन्त्रलाई बढावा दिन्छ। त्यसले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रलाई बढावा दिँदैन, कृषि औद्योगिक पुँजीको निर्माण गर्ने अर्थतन्त्रलाई बढावा दिँदैन। किन त भन्दा एकाधिकार दलाल पुँजीवादको शासन गर्ने मूल बाटो नै के हो त भन्दाखेरि भ्रष्टाचारको बाटो हो, कमिसनको बाटो हो।
कमिसन बाँड्यो, भ्रष्टाचारी गर्यो आदि आदिको माध्यमबाट शासन गर्ने, उसले दलालहरू बनाएर शासन गर्ने उसले चाहिँ त। त्यस कारणले त्यो शासन गर्ने विभिन्न तहका संरचनाहरू बनाउँछन्, एनजिओ आइएनजिओहरूका संरचनाहरू बनाएर तहगत एजेन्सीहरू बनाएर चाहिँ ती तहगत एजेन्सीहरू मार्फत चाहिँ कमिसन बाँडफाँड गरेर ती एजेन्सीहरूलाई दिने, अनि त्यो माध्यमबाट चाहिँ तपाईँको शासन सत्ता चलाउने ब्युरोक्रेसीभित्र त्यही गरिरहेका हुन्छन्, न्यायालयभित्र, सेक्युरिटीभित्र, सबै राज्यका अङ्गहरूभित्र त्यही ढङ्गले चलाउने उसको तरिका नै त्यही हो। त्यसो भएको हुनाले चाहिँ उसले चाहिँ चलाउँछ, त्यो ढङ्गले चलाउने भएको हुनाले भ्रष्टाचारी र कमिसन पनि बढाउँदै लैजान्छ उसले, होइन, त्यसलाई पनि बढाउँदै लैजान्छ। किन त्यसको मूल माध्यम नै बाटो नै, मूल बाटो नै त्यही भएको हुनाले, कमिसन तन्त्रको बाटो भएको हुनाले त्यो बाटोलाई पनि फराकिलो बनाउँदै लैजान्छ र अर्थतन्त्रलाई टोटल परनिर्भरतामा लैजान्छ, कुनै पनि वस्तुमा आत्मनिर्भर हुन दिँदैन चाहिँ, त्यतातर्फ लैजान्छ, होइन। त्यस कारणले गर्दाखेरि अब त्यसको ठिक विपरीत चाहिँ के त भन्दाखेरि राष्ट्रिय औद्योगिक पुँजीवादलाई सस्टेन गर्न चाहनेहरूले चाहिँ देशभक्तहरूले के चाहन्छ त भन्दाखेरि चाहिँ कमिसन तन्त्रलाई नियन्त्रण गर्न खोज्छ, भ्रष्टाचारी तन्त्रलाई नियन्त्रण गर्न खोज्छ। त्यस कारणले हिस्ट्रीमा रेकर्डेड भएको छ, प्रचण्डको पालामा चाहिँ तपाईँको चाहिँ एकाधिकार दलाल पुँजीवादको चाहिँ भ्रष्टाचारी तन्त्र र कमिसन तन्त्रका विरुद्धमा त हिस्टोरिकली रूपले कदम चालेको कुरा त सबैको अगाडि जगजाहेर छ, अहिले दुनियाँको अगाडि जगजाहेर छ। त्यसैले त्यसलाई उल्टाउनका लागि चाहिँ तपाईँको चाहिँ गभर्मेन्ट नै चेन्ज गरेर चाहिँ तपाईँको भ्रष्टहरूको रक्षा गर्न प्रक्रियामा लाग्यो भनेर त दुनियाँलाई सबैलाई जगजाहेर नै छँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ जो भ्रष्टाचारको विरुद्धमा र कमिसन तन्त्रको विरुद्धमा लाग्छ उसले चाहिँ तपाईँको राष्ट्रिय अर्थतन्त्र कसरी बनाउने, आत्मनिर्भर कसरी बनाउने भन्ने बाटो खोज्छ। चाहिँ दुईटा बाटो यही नै हो, पुँजीवादको चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादको बाटो खोज्ने हो कि आत्मनिर्भरताको बाटो खोज्ने भनेर दुईटा विपरीत खालको बाटो छ, पूर्व र पश्चिम फर्केको बाटो छ। यही दुईटा विचार, यही दुईटा चिन्तन प्रवृत्ति, यही दुईटा विचारको बिचको लडाइँ छ अहिलेको सन्दर्भमा त। अहिलेको सङ्घर्षको की पोइन्ट त त्यही नै हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रक्रियामा दुनियाँले सबैको अगाडि जगजाहेर छ कि प्रचण्डले भ्रष्टाचारको विरुद्धको चाहिँ अभियानमा अगुवा गर्यो, कमिसन तन्त्रको विरुद्धको अभियानमा अगुवा गर्यो, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने कोसिस गर्यो, पहल गर्यो, प्रयास गर्न कोसिस गर्यो, तर अर्को धार देखा पर्यो, त्यसले दलाल पुँजीवादलाई संरक्षण गर्ने, भ्रष्टलाई संरक्षण गर्ने, कमिसन तन्त्रलाई संरक्षण गरेर यथास्थितिलाई नै संरक्षण गरेर जाने खालका प्रवृत्ति देखा पर्यो चाहिँ भन्ने पनि जगजाहेर नै छ। त्यस कारणले दुईटा धार, दुईटा विचार, दुईटा प्रवृत्तिहरू अन्तर्निहित छन्, अहिलेको चाहिँ रूपमा देखा परेका छन्। प्रकारान्तर रूपले चाहिँ यो नै अहिलेको वर्ग सङ्घर्षको कङ्क्रिट कन्डिसन पनि हो, ठोस रूप पनि हो। त्यसो भएको हुनाले यो यही प्रक्रियाबाट चलिरहेको अवस्था भए हुनाले चाहिँ माओवादीलाई एकाधिकार दलाल पुँजीवादसँग जोड्नुको त कुनै अर्थ र औचित्य देखिँदैन। व्यक्ति विशेषको हिसाबले अब हजारौँ लाखौँ मान्छे चाहिँ आन्दोलनमा लाग्ने क्रममा हैन, कोही कोही मान्छे त बौला पनि हुन्छन् भने जस्तै चाहिँ त्यत्रो हजारौँ लाखौँ मान्छे लाग्ने क्रममा कोही कोही मान्छे त चाहिँ तपाईँको चाहिँ दलाल पुँजीवादी वर्गसँग जोड्नै सक्दैन भनेर त भन्न सकिँदैन, कुनै एनजिओ आइएनजिओसँग जोड्नै सक्दैन भनेर त भन्न सकिँदैन। जोड्न सक्छ, कोही कोही हुन सक्छ, तर त्यो इन्डिभिजुअल कुरा हो, त्यो चाहिँ पार्टीको संस्थागत विषय परेन, हैन, औपचारिक संस्थाको विषय परेन, यो चाहिँ त इन्डिभिजुअल कुरा पर्यो।
त्यसलाई पार्टीमा जोड्नु मिलेन।
इन्डिभिजुअल कुराको सन्दर्भमा कसैले मिस्टेक गरेको छ, कसैले केही गरेको छ भने त्यो त इन्डिभिजुअल कुरा हो। इन्डिभिजुअल कुरालाई पार्टीसँग जोड्न त मिल्दैन त चाहिँ, हैन।
ठिक छ, अब सत्ता समीकरणकै लागि माओवादी केन्द्र पटक पटक गठबन्धन परिवर्तन गरिरहेको छ भन्ने कुरा त देखिरहेको छ नि। यो रणनीति सिद्धान्तभन्दा बढी अवसरवाद होइन र?
अब यो चाहिँ तपाईँको पहिलो कुरा त अहिले सरकार परिवर्तन यताउताको पक्षमा चाहिँ माओवादी लागेको छैन भन्ने कुरा त सार्वजनिक रूपले अभिव्यक्ति दिँदै आइरहेकै छ। अब त्यो अहिले विपक्षमा रहेर चाहिँ तपाईँको हामी विपक्षमै रहेर जान्छौँ।
तर पनि व्यवहार त त्यस्तो देखिन्छ नि।
सरकार सञ्चालन गर्ने काम काङ्ग्रेस र एमाले मिलेर चाहिँ बहुमत पुर्याएर सरकार सञ्चालन गर्छौँ भनेर भनेपछि गरिरहोस्, होइन, अरू बाँकी कार्यकाल पनि पुरा होस्, हाम्रो शुभेच्छा छ भनेर भनिरहेकै छ, होइन। तर राष्ट्रियताको मुद्दामा, डेमोक्रेसीको मुद्दामा, सुशासनको मुद्दामा खेलबाड गर्न पाइँदैन, त्यसको रक्षा गर्नुपर्छ, त्यसको विकास गर्नुपर्छ भन्ने कुरामै जोड दिइरहेको चाहिँ छ। त्यसकारणले सरकारको खेलमा नरहेको कुरा त पटक पटक भन्दै आइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अहिले सरकारको खेलसँग जोड्नुको त कुनै अर्थ र औचित्य देखिँदैन, होइन। अब अहिलेको सन्दर्भमा मैले अघिदेखि नै बारम्बार भनिरहेको छु, अहिले एजेन्डामा जोड दिनु पर्यो, विचारमा जोड दिनु पर्यो, लाइनमा जोड दिनु पर्यो, मुद्दामा जोड दिनु पर्यो।
र मुद्दाको आधारमा जानु पर्यो, हैन। मुद्दाको आधारमा जनतासँग जोड्नु पर्यो, मुद्दाको आधारमा जानु पर्यो, हैन। मुद्दालाई न्यूनीकरण गरेर चाहिँ, एजेन्डालाई न्यूनीकरण गरेर चाहिँ जानु हुँदैन भन्ने कुराको बारेमा त पटक पटक चाहिँ अहिले सार्वजनिक रूपले गत चाहिँ 4-6 महिनादेखि लगातार रूपले यही मुद्दा चाहिँ उठाउँदै आइरहेको छ, यही कुरा भन्दै आइरहेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ सरकार परिवर्तन गर्ने खेल आदि भन्ने कुरा चाहिँ अहिलेको सन्दर्भमा, माओवादीको सन्दर्भमा यो आरोप लगाउनु अथवा यो मूल्याङ्कन गर्नु चाहिँ सर्वथा मनोगत बात हुन जान्छ।
अब एमालेसँग पुनः गठबन्धन गर्ने माओवादीको सम्भावना कति छ?
अब विचारमा निर्भर रहने कुरा हो, लाइनमा निर्भर रहने कुरा हो। लाइन परिवर्तन हुन्छ कि हुँदैन, विचार परिवर्तन हुन्छ कि हुँदैन भनेर हेर्ने कुरा हो, हैन। यथास्थितिमा अहिलेकै स्थितिमा त विचार मिलेको छैन भन्ने कुरो त सबैको अगाडि जगजाहेर नै छ, हैन। त्यस कारणले गर्दाखेरि तर विचार भन्ने कुरा गतिशील विज्ञान हो, परिवर्तनशील हुन्छ, हैन। त्यस कारणले गर्दाखेरि विचारमा अदलाबदली भयो, परिवर्तन भयो भने चाहिँ भोलि एकता हुनै सक्दैन भनेर पनि भन्न सकिँदैन। विचारमा परिवर्तन भएन भने त्यो हुँदैन भन्ने कुरा त जगजाहेर नै छ, हैन, प्रष्टै छँदैछ।
सम्भावना छ।
त्यस कारणले गर्दाखेरि यो त विचारमा अन्तर्निहित विषय हो भनेर भन्दैछौँ।
एमालेसँग गठबन्धन फेरि हुने सम्भावना छ कि छैन?
विचारले मिल्छ मिल्दैन हेर्नु पर्यो नि अहिले त, हैन। विचारको तहमा त मैले अघिदेखि नै भनिरहेको छु। होला एमाले भित्र सकारात्मक ढङ्गले वाम विचार राख्ने, देशभक्त विचार राख्ने मान्छेहरू होलान्, हैन, त्यो हुनसक्छ। तर लिडरसिपको हिसाबले त अहिले त एकाधिकार दलाल पुँजीवादकै रक्षा नै गरिरहनु भएको छ, अहिले चाहिँ भ्रष्टाचारीहरूकै रक्षा गर्ने काममा नै लागिरहनु भएको छ। भनेपछि त विचारमा त पूर्व र पश्चिम फर्किरहेछ भन्ने त प्रश्नै छ त चाहिँ, हैन। यिनै परिघटनाले जगजाहेर छँदैछ त, प्रश्नै छँदैछ त। त्यस कारणले गर्दाखेरि चाहिँ अब विचारमा एकरूपता भयो, विचारमा परिवर्तन भयो भविष्यमा भने त्यो बेलामा राजनीतिमा चाहिँ तपाईँको सहमति हुनै सक्दैन, सहकार्य हुनै सक्दैन, एकता हुनै सक्दैन भनेर भन्न सकिँदैन। ग्यारेन्टी भनेको त दुनियाँमा केही पनि हुँदैन चाहिँ। त्यसो भएको हुनाले यो वर्ग सङ्घर्षको प्रक्रिया यात्रा चाहिँ अप डाउन अप डाउनको प्रक्रियाबाट जो चलिरहेको छ अहिलेसम्मको यात्रामा चाहिँ, हैन, कोही वर्ग सङ्घर्षको यात्रामा आफ्ना पक्षधरता क्लियर रूपले देखिन्छ, कोही चाहिँ के हुन्छ भने यो वर्ग सङ्घर्षको यात्रामा दुईटा डुङ्गामा खुट्टा राख्ने खालको पनि भइरहन्छ, कहिलेकाहीँ चाहिँ कहिले एकातर्फ हाम फाल्ने, कहिले अर्कोतर्फ हाम फाल्ने, यस्तो पनि भइरहन्छ। त्यस कारणले गर्दाखेरि विचार केन्द्रित भएर हेर्नुपर्छ, यहाँ व्यक्ति केन्द्रित भएर हेरेर कुनै अर्थ र औचित्य छैन, नेता केन्द्रित भएर हेरेर कुनै अर्थ र औचित्य छैन। विचार कुन दिशा लिएको छ, कुन लाइन लिएको छ, त्यही आधारमा हेर्नुपर्छ र त्यही आधारमा एकता र विभाजन त्यही आधारमा हुने गर्दछ। कसैले चाहेर एकता हुने पनि होइन, कसैले नचाहेर विभाजन हुने विषय पनि होइन। एकता र विभाजन भनेर भनेको त त्यो त डायलेक्टिक्सको रुल अनुसार, नियम अनुसार चाहिँ त्यो त विचारमा अन्तर्निहित रहन्छ। विचार मिल्दै गयो तपाईँ जतिसुकै रोक्न खोजे पनि त्यो एकता भएरै छाड्छ।
तर कम्युनिस्टहरूको त विचार मिल्न सक्छ नि त।
विचार मिलेन भने तपाईँ जतिसुकै एकता गर्न खोजे पनि त्यो एकता टिक्दै टिक्दै रहँदै रहँदैन। त्यो त साइन्टिफिक ल हो नि चाहिँ, हैन, वैज्ञानिक नियम हो नि चाहिँ। वैज्ञानिक नियमलाई चाहिँ तोडमोड गरेर चाहिँ दायाँ बायाँ त गर्न मिल्दैन त चाहिँ त्यो चाहिँ,
ठिक छ, अब आगामी चुनावमा माओवादीको लक्ष्य के हो? पार्टी फेरि एकपटक बलियो बन्न सक्ने सम्भावना छ?
हैन।
विश्वास छ तपाईँलाई फेरि?
अब यो पार्टी अब विचार केन्द्रित भएर, लाइन केन्द्रित भएर अगाडि बढ्यो भने, हैन, विचार नीति सिद्धान्त केन्द्रित भएर अगाडि बढ्यो भने पार्टीमा देखा पर्न सक्ने खालका चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारका व्यक्तिवाद, महत्त्वाकांक्षी, पद प्रतिष्ठावाद र पैसावादलाई चाहिँ नियन्त्रण गर्न सक्यो भने स्वाभाविक ढङ्गले त्यसको परिणाम के हुन्छ त? गुट नियन्त्रित हुन्छ। गुट नियन्त्रित भनेको के हो त? पार्टी बन्ने प्रक्रिया हो, हैन। त्यसले पार्टी र गुट भन्ने कुरा अपोजिट कुरा हुन्, विपरीत कुरा हुन् चाहिँ, हैन। गुट नियन्त्रण हुँदै गयो पार्टी बढ्दै जान्छ, हैन। गुट बढ्दै गयो पार्टी नियन्त्रण हुँदै जान्छ, सिद्धिँदै जान्छ। यो डायलेक्टिक्स हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ, त्यस कारणले अहिलेको वर्ग सङ्घर्षमा साम्राज्यवादले या एकाधिकार दलाल पुँजीवादको हमलाको निशाना, आक्रमणको निशाना नै कहाँ हुन्छ त भन्दाखेरि यिनीहरू पार्टी स्ट्रगलमा आक्रमणको निशाना बनाइरहन्छन्। उसले चाहिँ कसरी गुट बनाउने, कसरी चाहिँ टुटाउने, फुटाउने, उचाल्ने, पछार्ने, थेचार्ने, कसरी युनिफाइड हुन नदिने गेम त उसले पनि खेलिरहेकै हुन्छ। त्यसबाट हामी कति मुक्त हुन सक्छौँ भन्ने कुरा पनि हामीले पनि त्यही कोसिस गर्ने हो चाहिँ, त्यही पहल गर्ने हो। त्यसो भएको हुनाले हामीलाई आशा छ, विश्वास छ, अहिलेको युगमा साम्राज्यवाद भनेको पतनोन्मुख युगको अवस्था हो, हैन, ऊ पराजयको युगको अवस्था हो। र अहिलेको युगमा चाहिँ तपाईँको उत्पीडित राष्ट्रहरू, मुक्तिकामी जनताहरू, कम्युनिस्टहरू चाहिँ जित्दै जाने, विजय हुँदै जाने युग पनि हो चाहिँ, हैन, सर्वहारा क्रान्तिको युग पनि हो। साम्राज्यवादको युग त हो अहिले चाहिँ, तर साम्राज्यवादको युग भए पनि साम्राज्यवाद पतनोन्मुख अवस्थामा छ, ह्रासोन्मुख अवस्थामा छ। र पतनोन्मुख र ह्रासोन्मुख अवस्थामा भएको हुनाले लास्टमा चाहिँ तपाईँको हार्ने क्रममा पनि के हुन्छ त भन्दाखेरि बत्ती निभ्ने बेलामा लास्टमा एउटा के अरे एउटा झिल्को दिन्छ भनेर भनिन्छ। त्यही टाइपको मात्रै हो, साम्राज्यवादको पतनोन्मुख अवस्था हो। कम्युनिस्टहरू, तेस्रो विश्वका मुलुकहरू चाहिँ तपाईँको उत्पीडित राष्ट्रहरू चाहिँ विजयको अवस्था हो, जित्दै जाने अवस्था हो। विकासको गतिको नियम त्यो हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ विकासको गतिको नियम अनुसार चाहिँ सच्चा कम्युनिस्टहरू ढिलो चाँडो चाहिँ विजय हुँदै जान्छन्, जित्दै जान्छन्, साम्राज्यवाद हार हुँदै जान्छ, पराजित हुँदै जान्छ। यो शाश्वत नियम हो यो चाहिँ, हैन, यो शाश्वत नियम हो। त्यस कारणले गर्दाखेरि त्यही सापेक्षतामा पनि कम्युनिस्टहरू पनि के हुन्छ त भन्दाखेरि चाहिँ जब जित्दै जान्छ तब कम्युनिस्टहरू युनिफाइड हुँदै जान्छ, युनिफाइड हुँदै जान्छ, गुट उपगुटहरूबाट मुक्त हुँदै हुँदै जान्छ, पार्टी युनिफाइड हुँदै जान्छ। जब कम्युनिस्ट आन्दोलन पराजित हुँदै जान्छ, साम्राज्यवाद हावी हुन्छ, तब सकेसम्म कम्युनिस्ट आन्दोलन तोडफोड भताभुङ हुन्छ, नसके पनि गुटै गुट हुन्छ, केही गर्न नसक्ने खालको स्थितिमा पुग्छ। त्यसैले यो त वर्ग सङ्घर्षको रिफ्लेक्ट हो, यो चाहिँ यो चलिरहने प्रक्रिया हो यो चाहिँ। त्यसो भएको हुनाले अबको युग चाहिँ तपाईँको साम्राज्यवादको पराजयको युग हो, कम्युनिस्टहरूको विजयको युग हो। त्यसो भएको हुनाले कम्युनिस्टहरू ढिलो चाँडो चाहिँ नेपालमा अगाडि बढ्दै जान्छ, विस्तार हुँदै जान्छ, विकास हुँदै जान्छ। यो शाश्वत नियम हो। साम्राज्यवाद र तिनका दलालहरू, तिनका एकाधिकार दलाल पुँजीपति वर्ग चाहिँ पराजित हुँदै जान्छ। यो शाश्वत नियम हो। समयक्रममा ढिलो र चाँडो कुरा मात्रै हो। यो सामाजिक विज्ञानमा समयक्रमको टेन्टेटिभ टाइम फ्रेम भन्ने कुरा हुँदैन चाहिँ, हैन, टाइम फ्रेम भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ समयक्रममा थोरै ढिलो चाँडो होला, अगाडि पछाडि होला, तर मूल दिशा चाहिँ, मूल प्रवृत्ति त्यो हो चाहिँ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब तपाईँको अब यो मिडिया मार्फत चाहिँ अब अहिलेको परिस्थिति भनेको चाहिँ मुलुकको अगाडि राष्ट्रियता पनि सङ्कटमा छ, डेमोक्रेसी पनि सङ्कटमा छ र सुशासन पनि सङ्कटमा छ। र यो सबै अहिले प्राप्त खालका जे जे जति परिवर्तनहरू भएका छन् ती सबै परिवर्तनहरू पनि एक प्रकारले सङ्कटमा छ यतिखेर चाहिँ। त्यस कारणले गर्दाखेरि त्यसो हुनुको तात्पर्य के हो त भन्दाखेरि प्रतिपक्ष शक्तिहरू अथवा साम्राज्यवाद र अहिलेको युगको चाहिँ प्रतिपक्ष भनेको विश्व साम्राज्यवाद हो र तिनका दलालहरू हुन्। पक्ष भनेर भनेको कुन हो त? सर्वहारा वर्ग हो, श्रमजीवी वर्ग हो, किसान मजदुर लगायतका सिङ्गो नेपाली जनता हो, सिङ्गो विश्वका चाहिँ उत्पीडित मुलुकहरूका चाहिँ अथवा तेस्रो विश्वका मुलुकहरूको जनता हुन्। अहिले चाहिँ तपाईँको चाहिँ साउथ, ग्लोबल साउथ भनेर भनिन्छ। ग्लोबल साउथ भन्नुको तात्पर्य चाहिँ दक्षिणी भूमण्डलका चाहिँ जति पनि मुलुकहरू छन्, दक्षिणी भूमण्डलका मुलुकहरू भनेर भनेको ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरूदेखि लिएर चाहिँ यी मुलुकहरूलाई चाहिँ साउथ ग्लोब भनेर भनिन्छ। र यो साउथ ग्लोबका मुलुकहरू न्यायको पक्षमा छ, हैन, परिवर्तनको पक्षमा छ, शान्तिको पक्षमा छ, समृद्धिको पक्षमा छ र कम्युनिस्टहरूले लिड गरेको ठाउँमा समाजवादको पक्षमा पनि छ। त्यसो भएको हुनाले साउथ ग्लोबको चाहिँ तपाईँको भूगोलका चाहिँ जनताहरू मित्र राष्ट्रहरू हुन्, मित्र शक्तिहरू हुन्। र अब चाहिँ नर्थको रूपमा अहिलेको चरणमा अहिलेको अर्थ राजनीतिक परिस्थितिले गर्दाखेरि नर्थको चाहिँ पोजिसन भनेर भनेको के हो त भन्दाखेरि चाहिँ एक प्रकारले एक शताब्दीदेखि चाहिँ एउटा विश्वव्यापी रूपले एउटा विश्व साम्राज्यवाद कायम राख्दै आइरहेको छ। एकाधिकार पुँजीको बलमा चाहिँ विश्वव्यापी एउटा टाइपको साम्राज्यवाद कायम गर्दै आइरहेको छ, एउटा टाइपको उपनिवेशवाद कायम राख्दै आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ यो एक ध्रुवीय विश्व चाहिँ, हैन, एक ध्रुवीय विश्व साम्राज्यवाद चाहिँ पतनोन्मुख अवस्थामा छ, पराजयको अवस्थामा छ। साउथ ग्लोबको चाहिँ विजयको अवस्था छ, हैन, एक ध्रुवीय विश्व साम्राज्यवाद पराजयको अवस्थामा छ। यो दुईटै बीचको चाहिँ सङ्घर्ष नै अहिलेको सङ्घर्ष हो। चाहे विश्व स्तरमा हेर्ने हो भने पनि यही कन्ट्राडिक्सन हो, चाहे यो रिजनल रूपमा क्षेत्रीय रूपमा हेर्ने हो भने पनि यही कन्ट्राडिक्सन हो, यही कन्ट्राडिक्सनको स्ट्रगल हो। र देशभित्रको सीमाभित्र सीमित भएर चाहिँ दलहरूभित्र चल्ने खालका विचार विमर्शहरूको सन्दर्भमा हेर्ने हो भने यही दुईटा ध्रुवको स्ट्रगल हो, हैन। यो दुईटा ध्रुवको स्ट्रगल बाहेक तेस्रो कुरा खोज्नुपर्ने, तेस्रो कुरा कुनै कुरा छैन। त्यस कारणले गर्दाखेरि यो कोणबाट हेर्दाखेरि क्लास स्ट्रगल, अहिलेको क्लास स्ट्रगल यही बिन्दुमा केन्द्रित छ। यो अवस्थामा सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण कम्युनिस्टहरू, सम्पूर्ण वामपन्थीहरू, सम्पूर्ण चाहिँ देश र जनताको लागि न्यायको पक्षमा चाहिँ आवाज उठाउन चाहनेहरू सबै चाहिँ एक ढिक्का भएर डेमोक्रेसीको पनि रक्षा गर्नुपर्छ, राष्ट्रियताको पनि रक्षा गर्नुपर्छ, सुशासनको पनि रक्षा गर्नुपर्छ। अहिले केही समय हामी यो ढङ्गले रक्षा गर्न सक्ने बित्तिकै चाहिँ तपाईँको साम्राज्यवाद पतनोन्मुख अवस्थामा भएको हुनाले चाहिँ नेपाली बाटो, नेपालको स्वाधीनताको बाटो, स्वाधीनताको कोर्स पुरा हुनेछ, ढिलो चाँडो पुरा हुनेछ। स्वाधीनताको कोर्स पुरा हुने बित्तिकै समाजवादी क्रान्तिको ढोका पनि खुल्नेछ। त्यसकारणले तपाईँको मिडिया मार्फत यही कुरा आग्रह गर्न चाहन्छु। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।